यो जति पीडादायी, यो जति दुःख, यसले हामीले कुनै शब्दमा सम्बोधन गरेर काम छैन, सकिँदैन, पुग्दैन। यो पीडा, यो डाहा मरेतुल्य एउटा सबैलाई भनौँ न, परिवारजन नभइकन अझ आमा र दिदीबहिनी दाजुभाइलाई त कति होला, त्यो वर्णन गरेर साध्य हुन्न। परिवारजनलाई त हामीले सहानुभूति दिनुदेखि विकल्प केही पनि रहेन। अब यस्ता तपाईँले भन्नुभयो जस्तै अब नेपालीहरू डराउँदो रहन्छ। जो विपिन जोशीको जो घटना भए त्यसपछि पनि मान्छे गएको छ, गएको छ, गएको छ, मजाले पैसा खुवाएको छ।
अझै पनि गइरहेछन् है।
अब अझै पनि कति मान्छे जेलमै छ, कतिको त मृत्यु भयो, डराउँदो रहन्छ। यो चाहिँ हाम्रो कमजोरी हो है। त्यहाँ यसरी मान्छेलाई मारिदियो। जस्तै एउटा उदाहरण लिन्छु, इराकमा जानै हुँदैन नि त। इराकमा त नेपाल सरकारले प्रतिबन्ध लगाएको छ नि त। हाम्रो नेपालीहरू त लावा लस्कर राखेर बन्दुकले हान्यो नि 10, 11, 12 जनालाई। त्यो घटना त बिर्सेको छ नि अहिले जस्तो लाग्छ मलाई, 25 वर्ष अहिले जस्तो लाग्छ।
लगभग 25 वर्ष जस्तो भयो त्यो।
त्यो स्मरण गर्ने, त्यो लासहरूको, त्यो हिर्काएको, त्यो अमानवीय काम गरेर मारेको 11 जना, 10 जना कि 11 जना हो, टाउको चाहिँ खुट्टाले हलाल भन्छ तिनीहरूको, हलाल गरेको पनि देखेछ भने त्यो देशमा किन जान्छ?
11 जना कि 12 जना होइन, 11 कि 12, 11 जना। एकजनालाई त घाँटी रेटेर मारेको पनि थियो त्यो बेलामा। होला ल,
रहर हो बाध्यता, रहर हो बाध्यता। बाध्यता कसले गराएको? राज्यले। त्यहाँ अहिले तपाईँले साँच्चै नै भन्ने हो भने इराकमा 25,000 देखि 26,000 नेपाली इलिगल छ। त्यहाँ जति हलपत्र, त्यहाँ अप्ठ्यारो, त्यहाँ जस्तो छोरी चेली पनि बेचबिखन हुने ठाउँ कहीँ पनि छैन। कुवेत र त्यहाँ किन जान्छ? भिजिट भिसामा पठाएको छ। तर भिजिट भिसामा गएको मान्छे आफैमा गलत हो। मलाई के लाग्छ भने अहिलेको विदेशमा छोरी चेली होस् दाजुभाइ होस्, प्रत्येक दिन चाहिँ हामी 2 जना चाहिँ रेस्क्यु गर्छौँ प्रत्येक दिन।
प्रत्येक दिन।
तपाईँ भन्नुहोस्, अब तपाईँलाई म यो प्रश्न गर्छु अथवा जनतालाई प्रश्न गर्छु म, अथवा सम्बन्धित निकायलाई म प्रश्न गर्छु, हामी 2 जना भिजिट भिसामा गएको छोरी होस् छोरा होस् हामी ल्याउँछौँ भने 200 जना हाम्रो माथिबाट जान्छ। कमजोरी कसको?
तर अहिले त रोकिएको छैन भिजिट भिसामा,
कसरी रोकेकै छैन, अहिले झन् ओपन गरिदिएको छ, फेरि ओपन गरिसक्यो।
अहिले फेरि अहिले पनि गइरह्यो।
भिजिट भिसामा प्रक्रिया मिलाएर गयो भने हुन्छ भनिसकेको।
एकछिन, विपिन जोशीको निधन भएको पुष्टि भएको छ। दुई पैसा कमाउनुको लागि गएको अवस्था इजरायलमा, कमाउँछु भनेर गएको, आफ्नो परिवारको अवस्था राम्रो बनाउनु गएको एकजना युवाको यस्तो तरिकाको हत्या भनौँ, यसलाई मृत्यु भनौँ, यसलाई कसरी हेर्नुहुन्छ यहाँले खास?
प्रश्नको लागि धन्यवाद। यसमा धेरै हाम्रो मन दुखेको छ, देश रोइरहेको छ। एउटा होनहार युवा विदेशमा एउटा गएर केही गर्छु भन्ने एउटा सपना बोकेर गएकोलाई अन्त्य भएको छ, उहाँको मृत्यु भएको छ। र दुःख लाग्दो अर्को कुरो के छ भने विपिन जोशीको बारेमा धेरै वकालत गरे आफ्ना उहाँका बहिनी आमाले खोज्न गए, अहिले पनि अमेरिकामा पनि जानुभयो, हिजो मात्रै फर्किनु भयो क्यारे। र 3 वर्षको अवधिभित्रमा विपिनको खोजीमै रहिरह्यो। हामी जीवित छ, हाम्रो मान्छे जीवित हुनुपर्छ। यो देशको पशुपतिनाथलाई, बुद्ध भगवानलाई पनि हामीले प्रार्थना गरी तपाईँकै मिडियाबाट योभन्दा अगाडि हामीले गरेको थियौँ।
हो,
र हाम्रो अड्कलबाजी विभिन्न थियो, तर यसमा मलाई के लाग्छ भने दुःख लाग्दो कुरो विभिन्न मिडियाहरूबाट विपिन चाहिँ रिहाई भयो, विपिन नेपालमा आइपुग्यो भनेर जो प्लेनको सिनहरू देखाए, फेक समाचार बनाएर एउटा कमाउने धन्दा जस्तो मलाई लाग्यो।
त्यसलाई फेक समाचार भनौँ न,
यस्तो गलत कुरामा जनतामा भ्रम हुने कुराहरू कुनै पनि मिडियाले गर्नु त्यो राम्रो होइन, त्यो मिथ्या हुनसक्छ, त्यो कसैले पनि राम्रो भनिँदैन। यस्तोलाई कारवाही हुनुपर्छ भन्ने मेरो पक्ष हो। किनभने साँच्चै नै विपिन त आइहाल्यो, हामीले त हतार हतार हेऱ्यौँ कि विपिन त रिहा हो भन्ने बित्तिकै माथिको शीर्ष गएपछि सामाजिक सञ्जालमा भनौँ न, विभिन्न सामाजिक सञ्जालमा आइसकेपछि खुसी भयो।
समाचार माध्यमबाट हामीले हेरेको त्यो न्युज।
अहिले फेरि चाहिँ उहाँको मृत्यु भइसक्यो, मृत्यु पुष्टि भयो र उहाँको नेपाली राजदूतावासमा उहाँको शवलाई जिम्मा लिने कामहरू भइरहेको छ भन्दाखेरि अहिले त दुःख लाग्यो नि त। यस्ता किसिमको भ्रम समाचारहरू सम्प्रेषण नगरिदिनलाई पत्रकार जगतलाई म अनुरोध गर्न चाहन्छु। यसले गर्दा फाइदाभन्दा बढी बेफाइदा हुन्छ, राम्रोभन्दा बढी यसले नराम्रो सन्देशहरू जान्छ। यो हामीले आफ्नो लोभले आफ्नो स्वार्थको लागि कसैको जिन्दगीमाथि खेलवाड गर्नु भनेको त्यति राम्रो हो जस्तो मलाई लाग्दैन। मलाई
अब तपाईँ पनि एउटा परिवार भएको व्यक्ति हुनुहुन्छ होइन, तपाईँको पनि छोरा छ, नातिसम्म भइसकेको व्यक्ति तपाईँ।
हजुर हजुर।
अब आफ्नो परिवारको एकजना सदस्य त्यसरी गुमाउँदै गर्दा ती परिवारको अवस्था भनौँ अथवा ती आमा जसको बहिनी अस्ति भर्खर रुँदै बोलिराख्नु भएको हामीले हेरेका थियौँ विभिन्न सामाजिक सञ्जाल मार्फत भिडियोहरू होइन, उहाँको मनमा के भयो होला यति लामो समयसम्म होइन, 2 वर्ष यति लामो, 2 वर्ष भनेको लामो समय हो। भर्खर जन्मेको बच्चा पनि हिँड्ने लगभग लगभग स्कुल जाने बेला तयारी भइसकेको हुन्छ है।
भइसक्यो। हो,
अब त्यो बेलासम्मको समय भनौँ न, नआउनुहुन्छ नआउनु हुँदैन भन्ने टाइपको उहाँहरूकोमा थियो मनमा। अचानक अब मृत्यु नै पुष्टि नै भइसकेपछि त अब त्यो घरको अवस्था के भयो होला, त्यो परिवारको मनमा के भयो होला, यसलाई कसरी हेर्नु भएको छ यहाँले?
त्यो अवस्थामा धेरै खिल्ली उड्यो, विपिन जोशी रिहाई भयो, म आफै भएँ, ओहो विपिन जोशी रिहाई भयो भनेर चाहिँ केही सामाजिक सञ्जालमा आइसकेपछि म पनि खुसी भएँ। तर अहिले बेखुसी हुनु पर्यो।
तर त्यो खुसी लामो समयसम्म टिक्न सकेन।
टिकिन पटक त्यो गर्नु भनेको त्यो एउटा खेलवाड हो। एउटा युवामाथि, एउटा मरिसकेको युवामाथि अन्दाज गरेर जो व्यक्तिहरूले चाहिँ समाचार सम्प्रेषण गर्दा अहिले दुःखको समाचार सुन्दाखेरि त्यो जति नराम्रो त के हुन सक्छ। र उहाँहरूले पनि सुनिरहनु भएको छ, त्यो समाचार सम्प्रेषण गर्ने मित्रहरूले पनि सुनिरहनु भएको होला नि त। अब उहाँहरूले जीवित गराएर देखाउनुहुन्छ, नेपालको भूमिमा उहाँहरू झरेको देखाउने चाहिँ कुन आधारले देखाउनु भयो त? तर मलाई जहाँसम्म लाग्छ यो साइबर क्राइम लाग्नुपर्छ जस्तो मलाई लाग्छ है। मेरो यो किनभने भ्रम बनायो नि तपाईँ हामी सबैले चाहिँ एउटा साँच्चै विपिन जोशी चाहिँ एयरपोर्टबाट नेपालको एयरपोर्टमा झरेको देखेको सिनहरू देखाइसकेपछि बा पशुपतिनाथ पुरानो भिडियोहरू भनौँ न, त्यस्तो भिडियोहरूले गर्दाखेरि त्यसमा चाहिँ अलिकति विपिन जोशीको अधिकारमाथि खेलवाड भएको जस्तो देखिन्छ।
पुराना भिडियोहरू।
ताकि मृत्यु भयो भन्ने समाचार सुनिसकेपछि त्यो जति पीडादायी, त्यो जति दुःख कष्ट, त्यो जति सहनै नसक्ने कुरो त के हुन सक्छ यो संसारमा।
तपाईँ वैदेशिक रोजगार उद्धार नेपालको अध्यक्ष हुनुहुन्छ होइन, विदेशमा रहेका नेपालीहरू भनौँ, विशेष गरी कामदारहरू अलपत्र परेका दुःख पाएकाहरूलाई सहयोग पनि गर्नुहुन्छ। यो अर्थले तपाईँको संस्थानको तर्फबाट उहाँहरूको परिवारलाई केही सहयोगहरू हुन्छ? अब केही छ त्यसमा?
अब यस्तो छ, सहयोग भन्नाले अब उहाँको शव कहिले आउने हो है। हामी वैदेशिक रोजगार उद्धार नेपालको टिम अब हाम्रो संस्थाबाट चाहिँ हामीले आज मात्रै होइन, हामीले विभिन्न तरिकाबाट आफूले सक्ने कुरामा विपिन कोइराला चाहिँ जोशीलाई रिहाई हुनुपर्छ भन्ने कुरा त हामीले सम्माननीय प्रधानमन्त्रीज्यू, यो देशको परराष्ट्र मन्त्रीज्यू, हामीले सबैलाई योभन्दा निवर्तमान भनौँ न प्रधानमन्त्रीज्यूलाई समेत हामीले आग्रह अनुरोध हामीले गर्न सक्ने त्यो हो र कुटनीतिक पहल गर्ने हो।
पूर्व प्रधानमन्त्रीज्यू भनौँ न। तर तपाईँहरूले पहल त गर्नुभयो, तर तपाईँहरूले गरेको पहल सुनवाई भएन।
हामीले सुनाइ भएन, यो चाहिँ निश्चित कुरा हो। यो देशको कार्यकारिणी प्रधानमन्त्रीज्यूले सुन्नै भएन, वास्तै गर्नु भएन र खालि यो देशको राजनीतिक उथलपुथल र आफै खाउँ आफै लाउँ भन्ने मात्रै भएर चाहिँ विपिन जोशीले न्याय पाएन। पिटिक्कै राज्यबाट कुनै पनि सहयोग भएको चाहिँ मैले देखिनँ।
अब एउटा नेपालको छोरो होइन, नेपालीले त्यसरी सरकार पक्षबाट न्याय नपाउँदै गर्दा न्याय खोज्न कहाँ जाने त अब?
हजुर, अब न्याय त अब साँच्चै साँच्चै नेपालमा त राष्ट्र राष्ट्रियताकै कुरामा प्रश्न चिन्ह उठेको छ, जनताप्रति प्रश्न चिन्ह उठेको भने न्यायको कुरा त अलिक पर नै हो। अब जसले जे गर्दा पनि हुने देशमा अब यत्रो हामीले देखिहाल्यो, जेनजी आन्दोलनमा यत्रो परिवर्तन, यत्रो आन्दोलन भयो, तर त्यो थियो करप्सनको मात्रै कुरा थिए बढी मात्रामा।
अब
अब धेरै कुरा राष्ट्रको सम्पत्ति तहस नहस भयो, व्यक्तिको भयो, यो त दुःखदायी नै कुरा भन्नुपर्छ हामीले। तर त्यो परिवर्तन ठिक थियो भने अहिलेको सरकार, अहिलेको जुन चुनावी सरकार छ, चुनावी सरकारले चाहिँ साँच्चै नै करप्सन गर्ने व्यक्तिहरूलाई, जो करप्सन व्यक्तिलाई 5 दिनभित्रमा पनि हामी चाहिँ जेल हाल्छौँ, हामीले गर्न सकिन्छ भन्ने सम्माननीय प्रधानमन्त्रीज्यू त पूर्व प्रधान न्यायाधीशज्यू हुनुहुन्छ,
तर यस्तो छ नि त उहाँहरूको भनेको वास्तवमा हामीले बुझेसम्म है, अन्तरिम सरकार भनेको चाहिँ चुनाव मात्रै गराउनलाई आएको भन्ने पनि बुझिन्छ नि त।
विशेष गरी
विशेष गरी उहाँहरूको विशेष काम चाहिँ त्यसमा फोकस पनि भइरहेको हामीले पाएका छौँ।
हो एकदम एकदम उहाँले चुनाव गरेर छाडिदिने हो, चुनाव गराउने हो होइन,
अनि यो सरकार अनि त्यसपछि जो जितेर आउनुहुन्छ अनि उहाँको अहिले आउँदो नेतृत्वलाई चाहिँ उहाँहरूले सुम्पिने हो विशेष गरी चाहिँ।
सुम्पिदिने। इलेक्सन भइसकेपछि इलेक्सनबाट जो जो पार्टीका अब त्यहाँ बहुमत आउँछ उसले राज्य सञ्चालन गर्ने हो वास्तवमा। तर यो सरकारले करप्सनहरूलाई कारवाही गर्ने, विभिन्न विकास निर्माण ठुला ठुला योजनाको कुरा भन्ने चाहिँ गर्दैन होला जस्तो मलाई लाग्छ
हामी धेरै एउटै सरकारलाई अहिलेको जस्तो मैले भन्न खोजेको एउटै मान्छेलाई अब उहाँहरूको समय पनि धेरै छैन, एक महिना अलरेडी बितिसकेको अवस्था रह्यो, 6 महिना भनेको थियो, 5 महिना रह्यो होइन।
मात्रै।
5 महिनाभित्र उहाँहरूलाई विशेष गरी अहिले चुनावकै लागि दिउँ भन्ने कतिपयको आकलन रहेको छ र कतिपयले भन्नु चाहिँ यो पनि दिने, यो पनि गरेन, यो पनि गरेन, होइन काम गर्न दिउँ न, पहिला केही समय त पर्ख्यौँ, एक महिना त हुँदैछ।
हो।
त्यत्रो पहिलाको सरकारहरू हेर्नुहोस् त, 3-3 वर्ष 2-2 वर्ष गर्दा त केही काम गर्नु भएन भने कमसेकम एक महिनामा के गर्नुहुन्छ त?
अब यसलाई
कमसेकम समय त दिउँ, समय नभइकन कसरी गर्ने भन्ने प्रश्नहरू पनि छ अहिले।
तपाईँको शब्दलाई मैले सापटी लिएर भन्नुपर्दा कुनै कुरा फुमन्त्र कि बाचा हुँदैन, जादुको छडी पनि हुँदैन, समय त लाग्छ है। बिना समयको मान्छेले प्रगति र उन्नति गर्न सकिँदैन, राज्य होस् सरकार जुनसुकै क्षेत्रमा होस्। त्यस कारणले समय चाहिँ चाहिन्छ। एक महिनैभित्रमा कायापलट हुन्छ भन्ने चाहिँ पटक्कै होइन, सम्भवै हुँदैन।
त्यो सम्भवै छैन, अहिले यति बिग्रिसकेको छ, पुरै कुराहरू बिग्रिसकेको छ।
अब बिग्रिसकेको, टुटेको फुटेको सबै रितिसकेको ठाउँलाई त्यसलाई भरिपूर गर्नलाई त कोसिस त गरिरहेछ नि त अहिलेको सरकारले, गर्न दिनुपर्छ। अहिले नै हामीले क्रिटिसाइज गरेर केही गरेन केही भनेन भन्ने कुराहरूमा चाहिँ हामीले त्यति यसलाई चाहिँ उ गर्ने होइन। सरकारलाई चाहिँ हामीले सहयोग गर्नुपर्छ। जनताको काम पनि सरकारलाई सहयोग गर्ने, सत्तालाई सहयोग गर्ने होइन, राज्यलाई सहयोग गर्ने हाम्रो पनि दायित्व हो नि। विरोध मात्रै गरेर त हुँदैन नि। अहिले त मात्रै विरोध, खालि विरोध गर्ने, यहाँ भएन त्यहाँ भएन, गर्दैछ त हो, गरेपछि हुने कुरा हो नि। गर्नै नदिएपछि होइन, कुर्सी नभएर लखटेपछि हुन्छ के? त्यही कारणले यसमा हामीमा चेतनाको अभाव, राजनीतिक चेतनाको अभाव छ हामीसँग। जसले जेसुकै भन्नुहोस्, ठुल्ठुलो नेताको पनि चेतना छैन। राजनीतिक चेतना जबसम्म हुन्छ, राष्ट्रको चेतना जबसम्म हुन्छ, त्यो देश विकास हुने हो। तर हामी के गर्छौँ भने हाम्रो कल्चर संस्कार चाहिँ के भइसक्यो भने अर्कालाई मात्रै गाली गर्ने, अब केही नगर्ने, सिङ्को नबाँध्ने, राज्यलाई कुनै सहयोग पनि नगर्ने, खालि विरोध मात्रै गर्न जन्मेको मान्छे नेताहरू पनि थुप्रै रहेछ, जनता पनि थुप्रै रहेछ।
अब अलिकति म प्रशासनतिर आएँ होइन, प्रहरी प्रशासनतिर आएँ। अब पछिल्लो समय अलिकति प्रहरीकोमा पनि हामीले के देखिरहेका छौँ भने उहाँहरूको मनोबल जसरी घटिरहेको छ नि, त्यो पहिलाको जुन मनोबल थियो बिल्डअप नभएको हो कि जस्तो अनुमान गरिरहेका छौँ हामीले। आम मान्छेले पनि त्यसलाई चाहिँ यसरी विश्लेषण गरिरहेका छन्। हुन त त्यो जति पनि आगजनी भयो त्यो राम्रो भएन, त्यो हुनु हुँदैन थियो देशमा।
ओहो,
त्यो भोलिका दिनमा त्यहाँ जति पनि बनाउनु पर्दा तपाईँ हामीले दिएको ट्याक्सबाट नै जाने हो त्यहाँ। अब तपाईँले अहिले पछिल्लो समयमा क्राइमहरू पनि बढिरहेको हामीले महसुस गरिरहेका छौँ है, यो तपाईँले पनि महसुस गर्नुभएको होला। प्रहरी प्रशासनले अब फेरि अगाडि छिट्टै अब पहिलाकै तर जुन भनौँ न पुरानो तरिकामा आइपुग्नलाई त समय लाग्छ होला, यद्यपि उहाँहरूले काम त गरिराख्नु भएको छ, हामी उहाँलाई सम्मान गर्छौँ।
एकदम
अब प्रशासन, पुलिस प्रशासनमा चाहिँ के जस्तो लाग्छ यहाँलाई अहिले पछिल्लो समय
ठ्याक्कै भन्नुपर्दा तपाईँले राम्रो प्रश्न गर्नुभयो। अहिलेको अवस्थामा जो 23 र 24 गतेको जेन्जीको आन्दोलनले जो परिवर्तन ल्यायो अथवा आगजानी भयो, तोडफोड भयो, त्यो सरी विशेष गरेर 24 गतेको आगजानी गर्नु, तोडफोड गर्नु, राष्ट्रिय सम्पत्ति तहस नहस हुनु त्यो आफैमा नराम्रो हो, त्यसलाई राम्रो भनि सक्दैन।
24 गतेकोले विशेष गरी
र पुलिस प्रशासनलाई खोजी खोजी कुट्ने, पुलिस प्रशासन भनेको कहीँ देख्नै नहुने त्यो अवस्थामा उहाँलाई कुट्ने र पिट्ने, आगजानी गरेर लखटिसकेको अवस्था र हात उठाइसकेको अवस्थामा अब राज्यलाई साँच्चै नै भन्ने पुलिस प्रशासनको मनोबल बढाउनको लागि पहिलेको भन्दा अहिलेको अवस्था हेऱ्यो भने साँच्चै नै भन्नुपर्दा सत्य र तथ्य बोल्ने हो भने मनोबल गिरेको छ। पुलिस प्रशासनको मनोबल यति गिरेको छ, रुन्छन् बिचराहरू, कराउँछन्, यति कुटे यति पिटे, हामीले के गरिदिएका थियौँ? न जेन्जीलाई न सरकारलाई। हामीले चाहिँ जे त्यो काममा गऱ्यो, तर हामीले पिटाइ गयो, हाम्रो साथीहरूको ज्यान गयो, गुमायो भनेपछि उहाँहरूको मनोबल यति घटेको छ।
उहाँहरूले आफू
अहिले त मलाई त साँच्चै नै भन्दा कुनै अप्ठ्यारो सप्ठ्यारो पर्यो पुलिससँग केही भन्न जाउँ भन्दा मलाई लाज लाग्छ, कसरी भन्ने? पुलिस प्रशासन चाहिँदै चाहिँदैन, यिनीहरूलाई लगड्नुपर्छ, यिनीहरू खराब हुन्, यिनीहरूले जनताको सेवा के अरे सेवा गर्न सक्दैन, यिनीहरू रक्षक होइन, यिनीहरू भक्षक हो भनेर लगाइसकेपछि अहिले अप्ठ्यारो पर्दा पुलिस प्रशासनमा जाँदा मैले अघि एउटा शब्द भने लाज लाग्ने पनि भयो, उहाँहरूको मनोबल गिरेको छ।
कारण
न त्यहाँ आएर जेन्जीले केही गरिदिने हो कि र कुनै अर्को कोही आएर केही गरिदिने हो, पार्टीको मान्छे आएर केही, त्रसित अवस्थामा छ पुलिस। तर यसलाई हामी सबै मिलेर हिजो जे भयो जस्तो सुकै जे भए पनि अब चाहिँ हामीले पुलिस प्रशासनको, हामीलाई नभई नहुने पुलिस प्रशासनलाई जो हाम्रो शान्तिको लागि खटिरहने एउटा रक्षकलाई चाहिँ हामीले मनोबल गिराउने होइन, बढाउने चाहिँ हामी सम्पूर्ण नेपाली दाजुभाइहरूलाई म आह्वान गर्न चाहन्छु। पुलिस प्रशासनलाई हामीले सम्मान गर्नुपर्छ, वर्दीलाई सम्मान गर्नुपर्छ, किनभने हामीलाई जे अप्ठ्यारो सप्ठ्यारो पर्दा पनि पुलिस प्रशासन चाहिँ चाहिन्छ। पुलिसै छैन भने अहिले कसैले न्याय पाएकै छैन है। अहिले जान्छ यस्तो भयो, अब सडक दुर्घटना, सामान्य सडक दुर्घटनाको कुरा गर्नुहोस् त, पुलिसै आउँदैन त, पुलिस त भए पो आउनु, सबै तर्सित छ, त्यहाँ गएर कुट्ने हो कि मेरो ज्यान जाने हो कि अब मलाई त आएर ठोकिहाल्ने हो कि भनेर पुलिस चाहिँ तर्सित अवस्थामा मनोबल एकदम गिरेर बसेको छ। यसलाई हामीले ऊर्जा दिनुपर्छ, जनताले ऊर्जा दिनुपर्छ, हामी सामाजिक सङ्घ संस्थाले पनि ऊर्जा दिनुपर्छ पुलिस प्रशासनलाई, तबसम्म, नत्र भने शान्ति सुरक्षा हामीले कल्पना नगरौँ। त्यस कारणले पुलिस प्रशासनलाई चाहिँ हामीले मनोबल बढाउने काम तपाईँहरू जस्तो पत्रकार मित्रहरूले, जनताले, कुनै सङ्घ संस्थाले, कुनै पनि निकायबाट आम नेपालीहरूले पुलिसलाई चाहिँ, पुलिस प्रशासनलाई चाहिँ अलि हामीले मनोबल बढाएर अगाडि बढाउन र शान्ति सुरक्षा कायम गर्नुपर्छ भन्ने मेरो आग्रह हो।
जस्तो इजरायल र हमासको जसरी युद्ध भयो नि, म फेरि यता विपिन जोशीकैतिर आएँ। विपिन जोशी त एउटा प्रतिनिधि पात्र मात्रै हुनुभयो होइन, त्यस्तै अरू पनि तपाईँलाई लाग्छ अरू पनि त्यस्तै गरी विपिन जोशी जस्तै हराउनु भएका होइन कतिपय फ्यामिली, त्यहाँ त धेरै हुनुहुन्थ्यो नेपालीहरू इजरायलमा।
थुप्रै थियो, थुप्रो भयो, मऱ्यो, मृत्यु थुप्रैकै भयो नि।
विशेष गरी पहिला महिलाहरू जानुहुन्थ्यो, महिलाहरू चाहिँ विशेष गरी त्यहाँ महिलाहरूको लागि राम्रो थियो भन्ने कुरा सुनिन्थ्यो कि पहिला हामीले पनि सुनेका थियौँ।
ओहो,
यो युद्ध पश्चात चाहिँ एकदमै अब त्यहाँको अवस्था नाजुक छ होइन, धेरै नेपालीहरूको पनि हताहत मृत्यु पनि भएको छ, मृत्युवरण पनि भएको छ। अब परिवारजनलाई तपाईँहरूले के भन्नुहुन्छ, यसलाई कसरी हेर्नुहुन्छ?
होइन, परिवारजनलाई त हामीले सहानुभूति दिनुदेखि विकल्प केही पनि रहेन। अब यस्ता तपाईँले भन्नुभयो जस्तै अब नेपालीहरू डराउँदो रहन्छ। जो विपिन जोशीको, विपिन जोशीको जो घटना भए त्यसपछि पनि मान्छे गएको छ, गएको छ, गएको छ, मजाले पैसा खुवाएको छ।
अझै पनि गइरहेछन् है,
अब अझै पनि कति मान्छे जेलमै छ, कतिको त मृत्यु भयो, डराउँदो रहन्छ। यो चाहिँ हाम्रो कमजोरी हो है। त्यहाँ यसरी मान्छेलाई मारिदियो। जस्तै एउटा उदाहरण लिन्छु, इराकमा जानै हुँदैन नि त। इराकमा त नेपाल सरकारले प्रतिबन्ध लगाएको छ नि त। हाम्रो नेपालीहरू त लावा लस्कर राखेर बन्दुकले हान्यो नि 10, 11, 12 जनालाई। त्यो घटना त बिर्सेको छ नि अहिले जस्तो लाग्छ मलाई, 25 वर्ष अहिले जस्तो लाग्छ।
लगभग 25 वर्ष जस्तो भयो त्यो,
त्यो स्मरण गर्ने, त्यो लासहरूको, त्यो हिर्काएको, त्यो अमानवीय काम गरेर मारेको 11 जना, 10 जना कि 11 जना हो, टाउको चाहिँ खुट्टाले हलाल भन्छ तिनीहरूको, हलाल गरेको पनि देखेछ भने त्यो देशमा किन जान्छ?
11 जना कि 12 जना होइन, 11 कि 12, 11 जना, एकजनालाई त घाँटी रेटेर मारेको पनि थियो त्यो बेलामा। होला ल।
रहर हो बाध्यता, रहर हो बाध्यता। बाध्यता कसले गराएको? राज्यले। त्यहाँ अहिले तपाईँले साँच्चै नै भन्ने हो भने इराकमा 25,000 देखि 26,000 नेपाली इलिगल छ। त्यहाँ जति हलपत्र, त्यहाँ अप्ठ्यारो, त्यहाँ जस्तो छोरी चेली पनि बेचबिखन हुने ठाउँ कहीँ पनि छैन। कुवेत र त्यहाँ किन जान्छ? भिजिट भिसामा पठाएको छ, तर भिजिट भिसामा गएको मान्छे आफैमा गलत हो।
र तपाईँहरूले भनिराख्नु भएको छ भिजिट भिसामा जानु गलत हो, र पनि नेपालीहरू गइराख्नु भएको छ, कारण के?
अब जाने त्यो
अलिकति यो तपाईँहरूले भनौँ न तपाईँहरूकोबाट चाहिँ अलिकति कमजोरी भएको हो कि जस्तो पनि लाग्छ क्या। अलिकति सामाजिक कार्यमा तपाईँहरूले अलिकति विशेष गरेर मिडिया मार्फत भनौँ अथवा विभिन्न सरकारी निकायबाट चाहिँ तपाईँहरूले अलिकति पहल कदम गरिदिएको भए अलिकति सजग हुन्थ्यो कि भन्ने हाम्रो धारणा।
एकदम एकदम प्रश्नको लागि धन्यवाद। महत्त्वपूर्ण प्रश्न गर्नुभयो तपाईँले, यसमा प्रश्नको लागि धन्यवाद। मलाई के लाग्छ भने अहिलेको विदेशमा छोरी चेली होस् दाजुभाइ होस्, प्रत्येक दिन चाहिँ हामी दुईजना चाहिँ रेस्क्यु गर्छौँ प्रत्येक दिन।
प्रत्येक दिन।
तपाईँ भन्नुहोस्, अब तपाईँलाई म यो प्रश्न गर्छु अथवा जनतालाई प्रश्न गर्छु म, अथवा सम्बन्धित निकायलाई म प्रश्न गर्छु, हामी दुईजना भिजिट भिसामा गएको छोरी होस् छोरा होस् हामी ल्याउँछौँ भने 200 जना हाम्रो माथिबाट जान्छ। कमजोरी कसको?
तर अहिले त रोकिएको छैन भिजिट भिसामा,
कसरी रोकेकै छैन, अहिले झन् ओपन गरिदिएको छ, फेरि ओपन गरिसक्यो।
अहिले फेरि अहिले पनि गइरह्यो
भिजिट भिसामा प्रक्रिया मिलाएर गयो भने हुन्छ भनिसकेको छ।
एकछिन।